घर तपाईँले देखिहाल्नुभयो। यो घर तपाईँलाई पक्कै पनि मन परेको होला। यो घरको विस्तृत रूपमा जानकारी भन्नुपर्दा यो घर 42 स्क्वायर फिटमा बनेको छ, जसले 4 आना 1 पैसा 1.5 दाम कभर गरेको छ। देख्न सक्नुहुन्छ यसको फ्रन्ट एलिभेसन एकदम एट्र्याक्टिभ रहेको छ। फ्युजन डिजाइनमा बनेको यो घर निकै नै एट्र्याक्टिभ देखेको छ। अगाडिको बाटो तपाईँले 16 फिट एक्सेस पाउन सक्नुहुन्छ। ढल ढलानको सुविधा भइसकेको छ। पार्किङ देख्न सक्नुहुन्छ तपाईँले, एकदम म्यासिभ पार्किङ रहेको छ, जहाँ तपाईँले एउटा हाइलक्स गाडी अटेर पनि 4-5वटा बाइक मजाले अट्छ। तपाईँले वालमा एकदम युनिक डिजाइनहरू देख्न सक्नुहुन्छ। सिलिङ डिजाइन एकदम एट्र्याक्टिभ रहेको छ। अब यो हाम्रो रेन्टिङ फ्लोर, जसमा तपाईँले 1 BHK renting floor पाउन सक्नुहुन्छ, जहाँ मोडुलर किचन दिएको छ, एट्याच बाथरुम पनि रहेको छ। हेर्नुहुन्छ रुम एकदम म्यासिभ रहेको छ, रेन्टको लागि पनि एकदम सुइटेबल राम्रो। यो चाहिँ हाम्रो आफ्नो जाने स्पेस भयो, जहाँ तपाईँले सुज ऱ्याक पाउन सक्नुहुन्छ। यो हाम्रो स्टेयरकेसको मुनि भने हाम्रो यो फ्लोरिङमा, स्टेयरकेसको फ्लोरिङमा तपाईँले सिसो, जङ्गली सिसो युज गरेको पाउन सक्नुहुन्छ भने वाल प्यानलहरूमा नै तपाईँले जङ्गली सिसो नै युज गरेको पाउन सक्नुहुन्छ। यहाँ हाम्रो लिभिङ रुम, जहाँ तपाईँले एकदम एट्र्याक्टिभ डेकोरेसन गरेको टिभी क्याबिनेट पाउन सक्नुहुन्छ भने सिलिङमा नै त्यत्तिकै डिजाइन गरेको देख्न सक्नुहुन्छ तपाईँले। एकदम म्यासिभ रहेको छ हाम्रो यो लिभिङ रुम पनि, जहाँ तपाईँले 16-17 जना गेस्ट आउनुभयो भने एडजस्ट गर्न मजाले सक्नुहुन्छ। यो रह्यो हाम्रो पर्सनल किचन रुम, जहाँ तपाईँले मोडुलर किचनको सेटअप पाउन सक्नुहुन्छ भने देख्न सक्नुहुन्छ, एकदम म्यासिभ छ। डाइनिङ एरिया पनि त्यत्तिकै राम्रो छ र क्याबिनेटहरू एकदम डिजाइन गरिएको छ। यो हाम्रो प्यान्ट्री एरिया रह्यो, जहाँ हामीले चामल, दाल चामल हाल्न सकियो र स्टोर गर्न सकियो भने यो हाम्रो डिजाइनहरू भयो। देख्न सक्नुहुन्छ सिलिङमा नै एकदम एट्र्याक्टिभ डिजाइन गरेको छ र फोकस लाइटहरूको एकदम कम्बिनेसन मिलाइएको छ। अब हामी गेस्ट रुमतर्फ जान्छौँ। यो गेस्ट रुम बनाउँदा नि भयो, हजुरले नभए कस्टमाइज गरेर एनदर रुम पनि बनाउन सक्नुहुन्छ। अब हामी सेकेन्ड फ्लोरतिर जान्छौँ। सेकेन्ड फ्लोरमा तपाईँले सेम कम्बिनेसन पाउन सक्नुहुन्छ, जहाँ सिसौको रेलिङ, सिसौको फ्लोरिङ। यो रह्यो हाम्रो कमन बाथरुम। कमन बाथरुम एकदम ठुलो रहेको छ। अब हामी जान्छौँ सेकेन्ड फ्लोरको फर्स्ट बेडरुममा, जुन चाहिँ मास्टर बेडरुम रहेको छ, जहाँ तपाईँले एउटा बेडको सेटअप देख्न सक्नुहुन्छ, वालमा क्याबिनेट देख्न सक्नुहुन्छ र क्याबिनेटभित्रबाट तपाईँले एउटा सिक्रेट डोर राखेको, जहाँबाट तपाईँ एट्याच बाथरुममा जान सक्नुहुन्छ। यो रह्यो हाम्रो सेकेन्ड फ्लोरको सेकेन्ड बेडरुम, जहाँ तपाईँले स्टडी टेबल पाउन सक्नुहुन्छ, क्याबिनेटमा एट्याच भएको पनि एउटा बेड पाउन सक्नुहुन्छ, जहाँ तपाईँले वाल डिजाइन गरिसकेको हुन्छ। तपाईँले बाल्कनी स्पेस पनि एकदम एट्र्याक्टिभ पाउन सक्नुहुन्छ, जहाँ सिलिङ डिजाइन पनि गरिएको छ भने हाम्रो यो कार्निस डिजाइन पनि एकदम राम्रो गरिएको छ। यो हाम्रो रह्यो थर्ड बेडरुम सेकेन्ड फ्लोरको, जुन चाहिँ पनि मास्टर बेडरुमै रहेको छ, जुन एकदम म्यासिभ रहेको छ भने तपाईँले ड्रेसिङ रुमदेखि लिएर हाम्रो यो वाल डिजाइनदेखि लिएर एउटा एट्याच बाथरुम पनि पाउन सक्नुहुन्छ, जुन एट्याच बाथरुम एकदमै स्पेसियस रहेको छ र ठुलो रहेको छ। अब हामी थर्ड फ्लोरतिर लाग्छौँ। थर्ड फ्लोर जाने भने सेम कन्टिन्युएसन पाउन सक्नुहुन्छ भने तपाईँले यहाँ एउटा पूजा स्पेस पाउन सक्नुहुन्छ। अब हामी टेरेसतिर लाग्छौँ। टेरेसमा तपाईँ एउटा पिङ पाउन सक्नुहुन्छ। आफ्नो यो पार्टी स्पेसको लागि नि इनफ स्पेस रहेको छ भने तपाईँले यहाँ एउटा बार क्याबिनेट पाउन सक्नुहुन्छ र स्पेस is space, जहाँ तपाईँले आफ्नो क्वालिटी टाइम स्पेन्ड गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो टप फ्लोर रह्यो, टप टेरेस भनौँ, त्यहाँ तपाईँले हजार हजार लिटरको ट्याङ्कर्स पाउन सक्नुहुन्छ अनि त्यसमा सोलर भेसल पाउन सक्नुहुन्छ। टपमा आउनु साथ तपाईँले जुन टपको भ्यूहरू देख्नुहुन्छ त्यो एकदम एट्र्याक्टिभ र मेस्मराइजिङ देख्न सक्नुहुन्छ। शीतल हाइटको खासियत यही हो, जहाँ तपाईँले एकदम एट्र्याक्टिभ लोकेसन र एट्र्याक्टिभ भ्यूहरू देख्न सक्नुहुन्छ।